यति बेला हामीसँग हुनुहुन्छ युवा नेता आर्यन राई। आर्यनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङलाई अख्तियारमा मुद्दा पर्यो अरे, यो कुरा सुन्नुभयो तपाईँले?
मैले सुन्यो, हेऱ्यो।
होइन, कसले हाल्यो, किन हाल्यो,
अब यो चाहिँ यस्तो छ, पहिलो नम्बर हर्क साम्पाङको कामको डाहा गर्नेले हाल्यो होइन।
के कारण हाल्यो?
अब हर्क साम्पाङले जसरी अहिले विकासलाई चाहिँ एउटा गतिमा गरिरहनु भयो, जस्तै हर्क साम्पाङको जनतासँग प्रतिबद्धता के मात्रै थियो भने खानेपानी मात्रै हो नि होइन।
हजुर।
अब त्यसमा उहाँले के के बनाइदिनु भयो, श्रम संस्कृति पार्क बनाइदिनु भयो, रोडहरू राम्रो बनाइदिनु भएको छ त्यहाँले, सरसफाइ त्यस्तै छ है। अब सुन्दर एउटा तपाईँको चाहिँ हेल्थको हिसाबले पनि सुन्दर अथवा चाहिँ त्यो सहर त्यसरी चाहिँ अब धरान सहर त्यसरी चाहिँ कायम गरिदिनु भयो। अर्को तपाईँको अब खानेपानीवाला जुन प्रतिबद्ध गर्नुभयो त्यो ल्याइदिनु भयो। संसारको एउटा ऐतिहासिक विलय हुन लागेका चाहिँ ऐतिहासिक अब शून्य पारुवाङको चाहिँ एउटा प्रतिमा निर्माण गर्नुभयो, सांस्कृतिक सहर बनाउनु भयो धरानलाई। यी कामहरू देखेर आत्तिएकाहरूले तपाईँको चाहिँ उहाँलाई मुद्दा हालेछन्।
होइन, किन आत्तियो होला सर, भन्नुहोस्।
अब यस्तो छ नि, अब हर्क साम्पाङ यसरी अगाडि बढ्दै गयो त भोलि त देशै खाने भयो होइन, अनि भ्रष्टाचार गर्न नपाउने भयो, दलाली गर्न नपाउने भयो, लुट्नु नपाउने भयो, ठग्न नपाउने भयो भन्ने हिसाबले तपाईँको चाहिँ अब ती तर्सेकाले उहाँले मुद्दा हालेको छ। अब यो मुद्दाको सबल साँच्ची नै भन्ने हो भने विकास विरोधी तत्त्वले मुद्दा हालेको यो होइन।
होइन, उहाँहरूकोमा के थियो रहेछ, कहाँ चित्त बुझेन जसले मुद्दा हाल्नुभयो होइन?
माग के हुनु उनीहरूको, माग के हुन्छ र होइन र?
होइन, कहाँनिर चित्त बुझेन रहेछ?
सुन्नुहोस्, एउटा
अडिट भएन भनाइ हो कि उहाँहरूको?
यस्तो छ, एउटा काम गर्ने यस्तो त्यो अडिट रिपोर्ट त्यो फाइलिङको कुराहरू भनेर सहयोग पो गर्नु पर्यो त होइन त। त्यहाँ भ्रष्टाचार गरेर कसैले गरेको छैन नि त, त्यहाँ भ्रष्टाचार भएको त होइन होइन। होला तपाईँको फाइलिङको हिसाबले तपाईँ काहीँ न काहीँ समस्याहरू छन् होला, त्यो आयो होला, त्यसमा सहयोग गर्यो नि त, त्यो हिसाबले।
समस्या चाहिँ कहाँ आयो होला तपाईँको विचारमा, केमा आयो होला?
अब त्यसमा यस्तो हुनसक्छ मेरो विचारमा चाहिँ, अब त्यसमा फाइलिङहरूमा अडिट रिपोर्टहरूमा होइन थोरै बहुत समस्याहरू होलान्।
होइन, भन्नेले यसो पनि भन्छन् के, अब त्यो भेटी आएको, चन्दा आएको कहाँ चाहिँ अडिट हुन्छ?
त्यो कागजी तपाईँको अहिले थुप्रै सामाजिक अभियन्ता हुनुहुन्छ नि होइन र, उहाँले कहाँ अडिट गर्नुभएको छ, कहाँ गरेका छन्?
हजुर। ए
त्यसो त कतिवटा तपाईँको चाहिँ अहिले कतिवटा पार्टीहरू तपाईँको चाहिँ दर्ता नभएका पार्टीहरूले चाहिँ तपाईँको काम गरेका छन्, त्यसको अडिट कहाँ भएको छ, छैन नि त होइन। त्यो कारणले गर्दाखेरि एउटा कुरो तपाईँको त्यहाँ चाहिँ भ्रष्टाचार प्रष्ट रूपमा त्यहाँ भएको छैन भन्ने कुरोमा हामी विश्वस्त छौँ र तपाईँको चाहिँ आम जनताले विश्वास गरेर एउटा चाहिँ दान गरेको चिज त हो त्यो होइन। दान गरेको चिजलाई त्यसरी चाहिँ अब
भनेपछि अब अख्तियारमा मुद्दा हाल्नुको मेन रिजन चाहिँ अडिट होस् भन्ने चाहना रहेछ होइन? अब अख्तियारले अडिट गर्न लाउँछ होला होइन, त्यही होला।
यस्तो छ अडिट मेरो चाहिँ चाहना के हो भने अख्तियारलाई चाहिँ अब मुद्दा हाल्ने त हालिहाले होइन, अब त्यो चाहिँ यहाँ लुट्नु ठग्नु पाउनुपर्छ भनेर मुद्दा हालिहाले। अब अख्तियारलाई मेरो चाहिँ हाम्रो चाहिँ निवेदन के रहन्छ भने अख्तियार जो अहिले सबैको नेपालको न्यायालयमाथि नै साँच्ची नै हो भन्ने तपाईँको चाहिँ आम जनताको विश्वास उडिसकेको छ होइन र। अब अख्तियारसँग अलिअलि बाँचे खुचेको छ हेर्नुहोस्, साँच्ची नै भन्ने हो भने अहिले नेपालमा अलिकति जनताले विश्वास गर्ने ठाउँ भने अख्तियार पनि हो एउटा होइन, अलिक विश्वास बाँकी रहेका। त्यो विश्वास नगुमाउनु होला। आम नेपाली जनताले विश्वास गरेर दिएको जुन धरानको चाहिँ तपाईँको त्यो विकासको निम्ति स्वस्फूर्तले हर्क साम्पाङले कसैले चन्दा मागे हो त होइन नि त, 2-4 लाख रुपियाँ हाल नत्र यहाँ चाहिँ होइन बम बार पड्काउन सकिन्छ भनेर हालेको होइन, हो त होइन नि त। त्यो कारणले गर्दाखेरि स्व इच्छाले धरानको विकासको निम्ति दिएको जुन उहाँहरूको चाहिँ डोनेसन छ त्यसलाई चाहिँ तपाईँको अख्तियारले पनि गलत दृष्टिकोणले हेर्नु भएन र अख्तियारले जनविश्वास गुमाउनु भएन भन्ने मेरो अख्तियार सम्बन्धी मेरो विनम्र अनुरोध रहन्छ। र तपाईँको जसले मुद्दा हालेको छ नि, अब यो त बेनामी मुद्दा हाल्यो क्या अरे, अब कसले हाल्यो भन्ने कुरो थाहा हुन्न होइन, तर तिनलाई पनि यो मातृभूमिले सराप्छ, हेर्नुहोस् सराप्छ यहाँको चाहिँ।
होइन, धेरैले भन्छन् सुम्निमा पारुहाङको कसम, बिना गल्ती बिना प्रमाण यसरी मुद्दा हाल्नेको 7 पुस्तासम्म पिरोस्, उँभो नलागोस् भनेर सरापेको पनि पाइयो क्या।
ठिक छ, उहाँले सराप्नुभयो राम्रो छ, तर मेरो चाहिँ भनाइ सराप्नु आफ्नो ठाउँमा छ, तर मैले चाहिँ यो मातृभूमिले चाहिँ किन सराप्छ?
होइन, यो त प्रतिशोध साध्नको निम्ति, खुट्टा तान्नको निम्ति हर्क साम्पाङको प्रगति देख्न नसकेर मुद्दा हालेको अरे नि त, त्यसो भन्छन् भन्नेले चाहिँ। त्यो कारणले बिना गल्ती अरूलाई दुःख दिनेको यो जुनी त के 7 जुनीसम्म भलो हुँदैन भन्छन् क्या हो भने त्यसो भन्छन्, तपाईँलाई के लाग्छ भनेको?
वास्तविक यस्तो हो, अब सत्य कुरो चाहिँ यस्तो छ, सुन्नुहोस् न। अब मैले चाहिँ के भने भने त मैले चाहिँ तपाईँलाई के भने भने नि, मेरो चाहिँ भनाइ के हो भने नि, मैले सुरु तपाईँलाई भने नि, हर्क साम्पाङको विश्वास र प्रगति र उसले टिमले, हर्क साम्पाङको टिमले है, हर्क साम्पाङले मात्र नभएर त्यहाँ त हजारौँ श्रमदाता हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्नुहुने, निरन्तर हर्क साम्पाङसँग साथसाथै चाहिँ तपाईँको लागेर चाहिँ योगदान गर्नुभएको सम्पूर्ण होला नेतृत्व हर्क साम्पाङको होला होइन। तर टिमको त जति हर्क साम्पाङको तपाईँको चाहिँ योगदान बलिदान छ त्यति त्यहाँ टिमको पनि छ नि त होइन। त्यो जो जो टिमले गर्नुभएको काम छ त्यसलाई हाम्रो उच्च सम्मान छ र त्यो टिमले देशप्रति गरेको राम्रो काम देखि नसकेर ती तपाईँको माफियाहरूले मुद्दा हालेको हुन्। अघि नै मैले भने नि, अब तपाईँको भोलि यिनले मातृभूमिको सर्ज लाग्छ। अब त्यो सुङ्नी पार रङले चाहिँ तपाईँको चाहिँ होइन सरापोस्, अब यो चाहिँ पशुपतिनाथले सरापोस्, स्वयम्भूले सरापोस् भन्नु आफ्नो धार्मिक आस्थाको विचारमा आफ्नो ठाउँमा छ होइन।
होइन, तपाईँ हामीले सारापेको होइन क्या, सामाजिक सञ्जालतिर त्यस्तो भेटिन्छ, अरूले गाली गर्छन् भन्न खोजेको मात्रै हो।
त्यो छ त्यो छ कमेन्ट छ कमेन्टतिर छ, फेसबुक स्ट्याटसमा थुप्रै लेख्नु भएको छ, मैले हेरिरहेको छु नि होइन। पशुपतिले चाहिँ नाश गरोस् भनेको छ, कतिले बौद्ध बुद्ध भगवान्ले नाश गरोस् भनेको छ होइन, कतिले चाहिँ सुग्ने पार रङले भनेका छन्। तर एउटा कुरो जसले जे भने तापनि तपाईँको चाहिँ यी दलाली गद्दारहरूले चाहिँ तपाईँको चाहिँ होइन यो माफियाहरू साँच्चै तपाईँको मातृभूमि श्राप छ हेर्नुहोस्, श्राप लाग्छ हेर्नुहोस्। र तपाईँको अब चाहिँ अब त्यसरी श्राप लागोस् यो लागोस् हामी भन्न सक्दैनौँ, तर पनि तपाईँको त्यसको भलो चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँको त हर्क साम्पाङले देखेको विचार, हामीले जुन अहिले काम गरेको विचार भनेको त एकदम निस्वार्थ हो नि त हाम्रो।
होइन, मुद्दा चाहिँ कसले हाल्यो होला? जस्तै हर्क साम्पाङसँग बारम्बार टकअप वार गरिरहनेहरू हुनुहुन्छ होला केही, उहाँहरूले हो कि होइन, कोही अर्कै मान्छे कहीँबाट आएर हो कि
अब यो मुद्दा बेनामी मुद्दा हालेको होला, बेनामी मुद्दा अब यसले नै हाल्यो भन्न सकिएन होइन,
होइन? बेनामी मुद्दा त यसले नै हालेको भन्न सकिएन, तर शङ्का हुन्छ नि त। हर्क साम्पाङ बारम्बार चाहिँ चाहिने पैठे जोरी खेल्नेहरू पनि कोही होलान् होइन, सानो सानो कुराहरूमा पनि विवाद उठाइरहने, न्यु खोजिरहने, कुरा काटिरहने पनि थुप्रै त्यहाँनिर हुनुहुन्छ, उहाँहरूले हो कि?
हुनसक्छ। अब त्यहाँ यस्तो हुनसक्छ, अब मेरो हर्क साम्पाङको विरोध गर्नेहरू अब त्यसमा पार्टी पनि हुनसक्छ, पार्टीको चाहिँ नेतृत्व पनि हुनसक्छ होइन। अब राज्य सत्तामा भएको चाहिँ जो हर्क साम्पाङको प्रगति देखेर अब हाम्रो चाहिँ यो लुटी खाने भाँडो होइन, जनतालाई चाहिँ अब तपाईँको चाहिँ ढाकछल गर्ने, हाम्रो राज्य सत्तै ढल्ने हो भन्ने पनि लागेर सत्ताधारीहरू पनि लागेको हुनसक्छ। यसमा त जो पनि हुनसक्छ, अब बेनामी मुद्दा भनेको यो भन्न सकिएन क्या। तर यति कुरा हो कि तपाईँको यिनी तपाईँको चाहिँ विकास विरोधी हुन्, देशद्रोही हुन्, राष्ट्रघाती हुन्, नेपाली जनताको दुःखमा हाँस्ने होइन, नेपाली नागरिकको दुःखमा हाँस्ने रमाउने, अर्को चाहिँ पिरमा रमाउने खालको होइन, त्यो खालको चाहिँ फटाहरू हुन् क्या यिनीहरू, जसले हाल्नु चाहिँ हाले क्या, त्यो चाहिँ तपाईँ त्यो कारणले यसले नै भन्नु सकिएन। तर तपाईँको अहिलेको अब आम नागरिकले चाहिँ सँग गर्ने उपसँग गर्ने ठाउँमा थुप्रै नै होला होइन। तपाईँले भने जस्तै अब चाहिँ त्यहाँ चाहिँ अब कति ठाउँ मेरो हर्क साम्पाङको काममा बाधा गर्ने चाहिँ व्यक्तिहरू छन्, कति ठाउँ हिजो अस्ति अब चाहिँ पत्र पत्रिकामा चाहिँ आए त्यो कुराहरू पनि आएको छन् होइन। अब अहिलेको तपाईँको वास्तवमा हिमाल अस्ति हिमाल खबर जुन कुरा निस्किएको छ नि तपाईँको चाहिँ होइन, हिमाल खबरले छापेको जुन चाहिँ न्युज र अहिलेको मुद्दाको प्रक्रिया अथवा चाहिँ तपाईँको चाहिँ जुन हुन्छ नि उनीहरूको प्रक्रिया भनौँ अथवा चाहिँ मुद्दा उठाएको मुद्दा र अहिले हालेको मुद्दाको चाहिँ मुद्दा उस्ता उस्तै छ। त्यो कारणले गर्दाखेरि अब शङ्का सबैले आफ्नो ठाउँमा गरेको होला नि, तर यो भन्नु सक्ने कन्डिसन छैन। बेनामी मुद्दा चाहिँ हामीले ठोकको साथ तिमीले हाल्योस् त भन्ने कुरा त भएन नि त होइन।
ओके, जस्तै मेयर हर्क साम्पाङले भन्नुभएको छ अख्तियारले ओम्नी, एनसेल, वाइटबडी, गिरिबन्धु, शरणार्थी, क्यान्टोनमेन्ट, मेलाम्ची जस्ता घोटाला हेर्न छोडेर श्रमदानको पछि लागेर के गर्न खोजेको?
त्यो कारणले गर्दाखेरि हजुर
देशको विकास गर्न जनता जुट्न नपाउने हो? बोलो है बोलौ केही भन्नुभएको छ कि?
अब हो त्यसमा चाहिँ हो, मैले पनि त्यो भन्नु लागेको थिएँ। जस्तै तपाईँको त्यो अहिलेको जो हिजो अस्ति खोज पत्रिकाले हिमाल खबरले जुन निकाले ती साथीहरूले पनि तपाईँको चाहिँ गर्नुपर्ने चिज भनेको एनसेल काण्ड, वेटबडी काण्ड होइन। अहिले तपाईँको चाहिँ नेपालमा हजारौँ हजार बिघा कट्ठा तपाईँको चाहिँ रोपनी जग्गा सरकारीकरण चाहिँ व्यक्तिहरूले लगेको छ होइन। अहिले बालेन शाहले जति माफियाले खोजे निकाले त्यो त सर्टेन पर्सेन्ट मात्रै हो। काठमाडौँको बालेन शाहले महानगरपालिकाभित्र तपाईँको चाहिँ माफियाहरू जुन जग्गा खस्यो नि, सरकारी जग्गाहरू खोस्यो नि, त्यो त सर्टेन पर्सेन्ट मात्रै, अझै यहाँ धेरै छ त्यस्तो जग्गा हेर्नुहोस्। अहिले महानगरभित्र खोले पनि धेरै, खोजे पनि धेरै पर्सेन्ट छ है त्यस्तो जग्गाहरू होइन। त्यो कारणले गर्दाखेरि यस्ता धेरै काण्ड छ, तपाईँको चाहिँ धेरै काण्ड छ, त्यसको विषयमा खोज अनुसन्धान गर्नु पर्थ्यो। अरू कुरो म भन्न चाहन्छु, प्रत्येक दिन सिमाना मिचिरहेको छ, त्यो विषयमा किन नबोलेको, किन खोज अनुसन्धान नगरेको? हाम्रो हिजोको चाहिँ नापी नक्सा कहाँ थियो, अहिले कहाँ आइपुगेको छ हाम्रो सिमानाको पिल्लरहरू, त्यसको विषयमा किन नबोलेको होइन।
अब तपाईँको चाहिँ महाकाली सन्धि, टनकपुर सन्धिको चाहिँ इतिहास तपाईँ फर्केर हेर्छ भने तपाईँको चाहिँ ती सन्धिहरू पूर्ण रूपमा राष्ट्रघाती अथवा चाहिँ राष्ट्रको विरुद्ध छ होइन। हाम्रो देशलाई त तपाईँको पूर्ण रूपमा घाटा छ। ती सन्धिको विषयमा किन नबोलेको? अब त्यो सन्धि सम्झौता तपाईँको उहिले तपाईँको चाहिँ त्यो पूर्ण अवलोकन हुनुपर्ने 10 वर्षमा हुने भन्ने छ है। अब यहाँ लगभग लगभग 27-28 वर्ष हुन लागे होइन। ती तपाईँको चाहिँ टनकपुर सन्धिहरू, महाकाली सन्धिको इतिहास हेर्छौँ भने अब ती सन्धिहरूको त विषयमा किन नलेखेको, पूर्ण अवलोकन गरोस् राज्य सत्ताले भनेर किन नबोलेको होइन। अब यहाँ तपाईँको चाहिँ अझ अनगिन्ती भित्री रूपमा चन्दात्मक पार्टीहरूले मचाइरहेको छ नि त, छ नि त। त्यसको विषयमा किन नबोलेको? त्यो कारणले गर्दै गर्दाखेरि होइन, हर्क साम्पाङको विषयमा बोल्नै नआउने, लेख्नै नआउने भन्ने कुरो होइन होइन।
होइन।
लेखोस् न, ठिक छ, तर त्योभन्दा पहिला तपाईँको चाहिँ त्यो साथसाथै हर्क साम्पाङकै विषयमा लेखेर ल मानौँ होइन, रिसर्च गरेर लेख्यो अरे। अब अरू विषयमा किन फेरि रिसर्च नगरेको? हर्क साम्पाङको त्यो चाहिँ हिमाल खबरले छापेको त लगभग लगभग 1-1.5 महिना 2 महिना हुन लागेको अरे होइन र।
हो।
अब तपाईँको अहिलेसम्म अब फेरि अर्को तपाईँको चाहिँ काण्डको विषयमा किन रिसर्च नगरेको, हर्कै साम्पाङकै मात्रै किन चाहिँ रिसर्च गरेको? अनि यो सम्पूर्ण कुरा हेर्दाखेरि त तपाईँको चाहिँ अब मान्छेले के भन्ने क्या, त्यो ऐनामा बिहान उठेर यसो अनुहार हेर्दा पनि कस्तो लाज नलागेको होइन। अब तपाईँको चाहिँ के भन्ने क्या, अब तपाईँको आफैले आफैले पनि त्यो हुन्छ नि, आत्मगुलामी भएर जिउनुभन्दा त तपाईँको नजिकको बेस क्या तपाईँको यस्ता मान्छेहरू वास्तवमा भन्ने हो भने त्यो त आत्मगुलामी हो नि होइन र। त्यो आफूलाई पनि क्या त्यो आत्मगुलामी भएर बाँच्नुभन्दा नबाँचेको बेस यस्ता मान्छेहरू हेर्नुहोस् त। त्यस्ता मान्छेहरू तपाईँको चाहिँ अहिले हाम्रो समाजमा छन्। ती मान्छेको कारणले गर्दा आज देशको विकास भएन। त्यसको आज त्यस्ता मान्छेहरूको कारणले गर्दाखेरि आज हेर्नुहोस् यो देशमा गरिबी त्यत्तिकै छ, विभेद त्यत्तिकै छ होइन र, बेरोजगार त्यत्तिकै छ, देश चुल्लुम्ब ऋणमा डुबेको छ है। अनि तपाईँको सामाजिक विथिति अनगिन्ती छन् हेर्नुहोस्। यी सबै तपाईँको चाहिँ यही तपाईँको चाहिँ न्याति भएका यस्तै यस्तै आचरण भएका मान्छेहरूको कारणले गर्दा देशको आज यो गति भयो। त्यसलाई सुधार्नुपर्छ भने हामी लागि परेका छौँ, होइन। अब हर्क साम्पाङको टिम सारा लागि त्यहाँ चाहिँ लागि परेको छ, त्यहाँ त्यत्रो लागि परेका छन् हजारौँ लाखौँ तपाईँको चाहिँ। अब कम्तीमा मेरो विचारमा तपाईँको चाहिँ धरानको सवालमा चाहिँ होइन एकचोटि शनिबारको हिसाबमा पनि झनै झनै तपाईँको चाहिँ 1000 मान्छे उपस्थिति हुन्छ भन्दाखेरि झनै 2-4 लाख मान्छे त्यहाँ श्रम गरिसकेको छ हेर्नुहोस् है। ती निस्वार्थ श्रम गर्ने, देशको माया त नभएको त मान्छेले होइन रहेछ नि त होइन त। यहाँ चाहिँ असल लिडर पो नभएको छ त। अझै पनि हामी हेर्नुहोस् त 5 वर्ष देश सुन्दर बनाऊ, सबैले श्रमदान गरौँ भन्दा देशमा सबैले गर्छ, सबैले गर्छ। तर त्यसको चाहिँ खानपिनको व्यवस्था राज्यले गरिदियोस् होइन, बिना स्वार्थ, बिना तपाईँको तलब भत्ता तपाईँको चाहिँ 5 वर्ष राज्यले योगदान गरौँ भन्ने राज्यले त्यो नीति ल्याओस् त सबै मान्छेले गर्छ। तपाईँ गर्नुहुन्न, गर्नुहुन्छ नि त, म गर्दिनँ, गर्छु नि त। तर तपाईँको चाहिँ अब त्यस्ता त्यस्ता इमान्दारी मान्छेहरू सत्तामा पुग्नको लागि चाहिँ अहिलेबाट तपाईँको हेर्नुहोस् त है, पुरा अहिलेबाट नै तपाईँको चाहिँ एउटा बाधाको पर्खालहरू निर्माण गर्न चाहिँ चेष्टा गरिरहेका छन् होइन। त्यो कारणले गर्दै गर्दाखेरि अब यस्तो विरुद्धमा हामी सशक्त भएर लड्नुपर्छ। र तपाईँको चाहिँ हामी अहिले साँच्ची नै बुझ्ने हो भने नि यति बेला त तपाईँको चाहिँ मेरो हर्क साम्पाङले जुन प्रतिबद्धता गर्नुभएको छ नि, त्यो प्रतिबद्धता गरेको भन्दा बृहत् अरू काम गर्नुभयो क्या। जस्तो विकसित मुलुकमा भोट कसरी हाल्छ भने, जस्तै म अहिले इलेक्सन लडेँ नि, म मेयर भएँ, सांसद भएँ, मैले अहिले गरेको प्रतिबद्धता अबको 5 वर्ष पछाडि त्यो पुरा गरे गरिनँ, अनि पुरा गरे गरेर त्यसलाई अनुसन्धान एनालाइसिस गरेर तपाईँको चाहिँ अनि मात्रै फेरि मलाई 5 वर्ष भोट दिन्छन् क्या। तर यहाँ त्यस्तो छैन हेर्नुहोस्, हाम्रो अब चाहिँ मनोविज्ञानै त्यो खालको भइदिएन होइन र। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ अब नेपालमा जुन मेरो हर्क साम्पाङ पहिलो यस्तो व्यक्ति हो जसले आफूले प्रतिबद्धता गरेको भन्दा बढी काम गरेर देखाइदिए क्या। जुन नागरिक सङ्घको एजेन्डा थियो नि, चुनावी एजेन्डा, म पानी खुवाउँछु बास यति होइन, धरानलाई म पानी खुवाउँछु यति हो नि त, मेरो हर्क साम्पाङ एजेन्डा त होइन, यसले पानी पनि खुवाएको छ। अब मलाई लाग्छ त्यो चाहिँ जुन अस्ति हिमाल खबरमा चाहिँ छापिए ती व्यक्तिहरू तपाईँको चाहिँ आज धरानमै बस्छन् ती व्यक्तिहरू, त्यो पानी खान्छ खाँदैन होला हेर्नुहोस् है, त्यो पानी खान्छ खाँदैन। अब त्यो तपाईँको धरानको चाहिँ अब यसो सुन्दर होइन, अब वातावरण अहिले हेर्नुहोस् न, मैले यो भ्यालीभित्र देखेको एउटा अलिकति वातावरण सुन्दर तपाईँको यो काठमाडौँ धेरै सुध्रेकै हो पहिलाभन्दा पहिले, र पनि धेरै काठमाडौँमा पहिलाभन्दा के हद सुध्रिएको छ। सबैभन्दा राम्रो ललितपुर महानगरपालिका छ नि, त्यो बडो राम्रो छ हेर्नुहोस्, त्यहाँको वातावरण सबै। अब धरान पनि त्यसै छ कि स्वच्छ वातावरण, अब त्यो स्वच्छ हावा फेरेको छ कि छैन त्यो मान्छेले, त्यो त्यस्तोमा चाहिँ धरान किन बस्नु होइन र त्यहाँ। त्यो कारणले गर्दा गर्दाखेरि एउटा राम्रो काम गर्ने मान्छेलाई जसरी तपाईँको चाहिँ आक्रमण गर्न खोजिँदैछ त्यो राम्रो होइन। यसले त तपाईँको त्यो हर्क साम्पाङको टिमले मात्रै घाटो होइन नि। जसले हर्क साम्पाङले मुद्दा हाल्नु खोजिएको छ, हर्क साम्पाङको विरुद्धमा बोलेको छ, हर्क साम्पाङको टिमको विरुद्धमा लेखिएको छ, उसको टिमको चाहिँ होइन विरुद्धमा बोलेको छ, त्यो मान्छेको त उसको सन्तति पनि त भोलि यो देशमा बस्नुपर्छ नि त, बस्दै पर्दैन। उसको शाखा सन्तान भोलि यो देशमा बस्छ नि त, बस्नु कि त शरणार्थी भएर जाने हो कि विदेशतिर, होइन?
होइन, जस्तै यहाँले भन्यो भने अब हर्क साम्पाङको नेतृत्वमा जो खानेपानी आयो त्यो हर्क साम्पाङको घरको मान्छेले उसको नाता गोता इष्टमित्रले मात्रै खाने होइन, होइन?
होइन नि त।
तपाईँ हामी काठमाडौँबाट धरान जाँदा पनि त्यो पानी पिउन पाइन्छ। धरानवासीले त पिउने नै भयो, कसैलाई लाखा कसैलाई पाखा कसैलाई खा कसैलाई नखा भनिएको छैन, होइन? त्यसलाई
हजुर
चाहिँ डिस्ट्रिब्युसन परिपञ्च तरिकाले सबैलाई पुग्ने गरी डिस्ट्रिब्युसन गरिएकै छ, जे जति पुग्छ। अब श्रम संस्कृति पार्क बन्यो, त्यहाँ चाहिँ हर्क साम्पाङको आफन्त मात्रै चिने जानेको मान्छे मात्रै त्यहाँ गएर घुम, रमाइलो गर, इन्जोय गर, शान्त वातावरणमा चाहिँ एकछिन बस, माइन्ड फ्रेस गर भनेर भनिएको छैन, जो कोही पनि जान पाइन्छ। सुम्निमा पारुहाङ भन्ने कुरो त तपाईँको एउटा सिङ्गो किराँत सभ्यतासँग जोडिएको कुरो हो। सुम्निमा पारुहाङको प्रतिमा बन्नु विरोध गर्नु भनेको किराँत सभ्यता, किराँत समुदायको विरोध गर्नु जत्तिकै हुन्छ भने कसले गर्यो होला, किन गर्यो होला?
यस्तो छ, सुम्निमा अझ तपाईँहरूले पनि अलिकति कन्फ्युजन बुझेर रहेछ। सुम्निमा पारुहाङको विरोध गर्नु भनेको किराँत र मुन्दुमीको विरोध गर्नु होइन क्या, त्यो त सिङ्गो नेपालको संस्कृति मान्दिनँ भने हो नि, होइन? त्यो बुद्ध संस्कृति मान्दिनँ भनेको, हिन्दू संस्कृति मान्दिनँ भने हो, यहाँ माघीहरूको संस्कृति मान्दिनँ भने हो, काठमाडौँको नेवारको जात्रा मान्दिनँ भने हो नि। हाम्रो हिजोको शासकले के गरिदियो भने नि, किराँत मुन्दुमी भने चाहिँ राई र लिम्बूको मात्रै हो भनेर बनाइदियो क्या। यहाँको लोछर भनेको चाहिँ यहाँको शेर्पा तामाङको मात्रै भनेर बनाइदियो, होइन नि। त्यो त सिङ्गो राष्ट्रको हो नि। लोछर मेरो हो नि। लोछरको मैले विरोध गर्नु भनेको त्यो म आफैले विरोध गर्नु हो क्या, होइन र? काठमाडौँको नेवारको तपाईँको चाहिँ यो विभिन्न आफ्नो कल्चरहरू छ, त्यसको विरोध गर्नु त मेरो विरोध गर्नु हो नि। किन म चाहिँ नेपाली होइन, यो देश मेरो होइन, देशको नागरिक म होइन र? सबैको भाषा धर्म संस्कृति राज्यको सम्पत्ति भन्ने पहिलो कुरो बुझ्नु पर्यो। र सुम्निमा पारुहाङको सन्देश मैले चाहिँ दुई चारवटा दृष्टिकोणले मेरो चाहिँ व्याख्या गरेको छु। पहिलो दृष्टिकोण सुम्निमा पारुहाङको दृष्टिकोण के हो भने, एउटा पहिलो सन्देश के हो भने सबैले आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ र विश्वभरि तपाईँको चाहिँ यसले तपाईँको चाहिँ टुरिस्ट ल्याउनको लागि अब त्यस्तो त्यस्तो विश्वलाई तपाईँको चकित पार्ने खालको चाहिँ सांस्कृतिक संरचना निर्माण गरौँ भन्ने सन्देश दिया हो। त्यो सन्देश त यहाँको काठमाडौँको नेवारलाई पनि दिएको छ, पूर्वको राई लिम्बूलाई दिएको छ, मधेसका चाहिँ तपाईँको त्यहाँको चाहिँ होइन यादव थारूलाई दिएको छ, पश्चिमको मगर गुरुङ खसलाई दिएको छ। त्यो कुरो त हामीले बुझ्नु पऱ्यो नि। यहाँको हिन्दू सभ्यतालाई दिएको छ होइन र? आज पशुपतिनाथ चाहिँ तपाईँको चाहिँ पशुपतिनाथ हिन्दूको एउटा चाहिँ तपाईँको महान देशैभरिको एउटा घुम्ने थलो अथवा त एउटा संस्कृति थलो। त्यहाँ आएको रेमिटान्स टुरिस्ट आउँछ नि घुम्नलाई, त्यहाँको रेमिटान्स तपाईँ म सबैले काम लागेको छैन, लागेको छ नि। त्यो सबै हाम्रो हो क्या, सबै हाम्रो भन्नेतिर जानुपर्छ। त्यो भएर सबैले आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ भन्ने खालको एउटा चाहिँ सन्देश दिन खोजेको खासमा मेरो हर्क साम्पाङको कामले। तर यहाँ चाहिँ बुझिँदैन क्या, त्यो जातीय ट्याग लगाइदिने, समुदायकरण गरिदिने, त्यो कारणले गर्दै गर्दाखेरि यो गलत तरिकाले भाष्य निर्माण भयो। यसलाई चिर्नुपर्छ, सबै यहाँ देशको बौद्धिक सर्कल र आम नागरिकले, सचेत नागरिकलाई चिर्नुपर्छ। हेर्नुहोस्, सुम्निमा पारुहाङ चाहिँ राईको मात्रै चाहिँ होइन है, त्यो सबै यो देशको नागरिक हो।
अन्तिममा के भन्नु सर?
र तपाईँको फेरि म भन्न चाहन्छु, भोलि यो देश सबैलाई चाहिन्छ। अब तपाईँको चाहिँ यस्तो काम चाहिँ नगरौँ कि अबको 20-50 वर्ष पछाडि नि यो देश हराभरा सुन्दर त बन्छ नि त। ल मैले नबनाउला, हर्क साम्पाङले बनाउन नसक्ला, बाधै बाधाहरू फर इक्जाम्पल है, हामीले नसकौँला, तर कुनै न कुनै पुस्ता आएर तपाईँको बनाउँछ नि त, बनाउँदैन? त्यो समयमा मेरो बाउबाजेले चाहिँ देश बनाउनेहरूको चाहिँ खिलाफमा काम गरेको थियो भन्दाखेरि नि सन्ततिले पनि त्यो सराप्छ कि, त्यो लास मर्दो हुन्छ कि। त्यो काम चाहिँ नगर्नु, मुद्दा हाल्नेहरूलाई, अनावश्यक पत्र पत्रिकामा लेख्नेहरूलाई त्यही भन्न चाहन्छु म चाहिँ। र अझै पनि म भन्न चाहन्छु, जनताको आम विश्वासको एउटा धरहरा थोरै बाउ छ है, अझै पनि हाम्रो चाहिँ अख्तियारमा, अख्तियार आयोग प्रमुखलाई म त्यो भन्न चाहन्छु, विनम्र निवेदन पनि गर्न चाहन्छु। र तपाईँको चाहिँ आम जनताले पनि जुन विश्वास गुमाउनुहुन्छ हुन्न म भन्न चाहन्छु, त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।